मेरो प्राणभन्दा पनि प्यारी प्रिया, मिठो सम्झना ल। खै कहाँबाट सुरु गरौँ? तिम्रो लागि दुई शब्द भए पनि लेख्छु भनी कलम त उठाएँ, तर हात काँपिरहेका छन्। मनमा भने मायाका भेलहरू उर्लिरहेका छन्। डराई डराई भए पनि मायाका कोसेली दुई शब्द लेख्दैछु। प्रिया, त्यो तिम्रो कोमल मुटुमा प्रेमको बिउ रोपिसकेको छु। तिमी बिनाको मेरो जीवन एक्लो अनि अपुरो हुनेछ। त्यसैले प्रिया, तिमी समक्ष तिम्रो जीवन अनि तिम्रो मायाको भिक्षा माग्दैछु। आशा छ प्रेमको अन्जुलीमा प्रेम र मायाको भिक्षा मागेको भिक्षुलाई रित्तै हात फर्काउने छैनौ। तिमी मेरो हृदयमा अजम्बरी भई बसिसक्यौ। तिम्रो त्यो अतुलनीय एवं अवर्णनीय मोनालिसाको जस्तो मुस्कान, साथै सुर मिलाएर बजाएको मिठो सङ्गीत जस्तो तिम्रो बोली अनि फक्रिएको गुलाब जस्तो तिम्रो रूपले पहिलो भेटमा नै मलाई मोहनी लगाइसकेको छ। जुन दिन तिमीलाई देखे, हामी दुईका नजरमा नजर जुधे, सोही दिनदेखि मेरो मन मस्तिष्क तिम्रो सेरोफेरोमा घुम्न थालेको छ। त्यसैले त आज मनका भावनालाई तिमी सामु छर्लङ्ग पार्न यो पत्र लेख्दैछु। आशा छ यो पत्र तिम्रो लागि प्रिय बन्नेछ र कता कता डर पनि लाग्दैछ। अब तिमी आफै अनुमान गर त, म तिम्रो मायामा कति गलिसकेको छु। तिम्रो चन्द्रमा झैँ हँसिलो मुहार, त्यही प्रतिबिम्ब जसले मलाई सधैँ लामो जीवन जिन्दगी जिउने प्रण गरिरहेको छ। म प्रेम गर्छु त केवल तिमीसँग मात्र। तिम्रो अनुपस्थितिमा मेरो दोस्रो जीवन नै छैन। त्यसैले प्रिया, फेरि पनि भन्दैछु कि म तिमीलाई धेरै माया गर्छु। हामी बीचको पवित्र प्रेमको बन्धन यो जन्ममा त के सात जुनीसम्म पनि रहिरहनेछ। त्यसैले त प्रिया, तिमी बिनाको जीवन मेरो संसार शून्य र अँध्यारो लाग्छ। तिमीलाई एकछिन नदेख्दा, एकछिन कुरा गर्न नपाउँदा म साह्रै दुखी हुन्छु। म भन्दैछु, मेरी माया, हृदयकी धड्कन, तिमीले जे जस्तो सम्झ्यौ मलाई, यो पत्रलाई पागलपनको झङ्कार नै किन नसम्झ्यौ? तिम्रो माया र प्रेमको खातिर मेरो हृदयमा ठुलो भूकम्प चलिरहेको छ। तिमी नै भन प्रिय, अब म के गरौँ? जे होस्, तिमीलाई आफ्नो सम्पूर्ण जीवन सम्झेको छु र आफूले आफूलाई तिमीप्रति समर्पित गरेको छु। तिमीले यो मेरो मायालाई पागलपन सम्झ या त घृणा नै गर्यौ भने पनि म त्यसलाई चोखो प्रेम र मायाको प्रसाद सम्झी स्वीकारौँला। तर मलाई यस्तो लाग्दैछ कि तिमी त्यति निष्ठुरी छैनौ। तिमीले मेरो निश्चल र पवित्र मायालाई बुझ्नेछौ, किनकि तिम्रो हृदय ढुङ्गा जस्तो कठोर अवश्य छैन। प्रिया, तिम्रो दिलमा मैले समर्पणको तमसुक लेखिसकेको छु, साथै तिम्रो मुटुमा सही छाप पनि लगाइसकेको छु। प्रेम कल्पनामा होइन, यो वास्तविकमा हुनुपर्छ। काल्पनिक प्रेमको कुनै जग हुँदैन र त्यो क्षणभरमै भताभुङ्ग हुन्छ। जोखिमदेखि डराउने प्रेम गर्नु पनि हुँदैन, किनकि सङ्घर्ष नै जिन्दगीको अर्को नाम हो। जिन्दगीका पानाभरि सङ्घर्षै सङ्घर्ष लुकेको हुन्छ र दुःख पनि। आज मान्छेहरू माया, प्रेम, प्रसन्नता, प्रफुल्लता अनि पैसा खोज्छन्, तिनै मान्छेको विरोध गर्दै आफ्नो छुट्टै मायाको संसार बनाउँदै तिमी सँगसँगै मर्ने सँगै जिउने कसम खाएर तिमीसँग प्रेमको भिक्षा माग्दैछु। हो प्रिया, प्रेमको भिक्षा माग्दैछु। धन्यवाद। कस्तो लाग्यो आजको प्रेम पत्र तपाईहरुलाई? जस्तो लाग्यो त्यस्तै कमेन्टको साथै सल्लाह सुझाव दिनुहोला र यदि यो प्रेम पत्रले मिल्दोजुल्दो नामसँग मेल खाएमा यसलाई एउटा काल्पनिक कथा सम्झी मलाई माफ गरिदिनुहोला। तुलाराम डाङ्गी छेत्री, सल्यान कपुरकोट, हाल साउदी अरेबिया।